भले भाइ नमस्कार है। ल है, काम धमाधम हुँदै रहेछ।
एकदम गजब।
घर कहाँनिर
घर मेरो धरान 11 शिवजी।
धरान 11 शिवजी चोक।
हजुर।
ए भनेपछि यो बनाइरहेछ, एकदमै घाम तातो छ, त्यो भएर तपाईँलाई माया लाग्यो पानी।
लागेको।
ए हजुर, अँ ठिक छ ठिक।
म त ढलाइ होला भनेर आएको, हिजो आएन नि त म।
ए हजुर, ए हजुर हजुर, हिजो काम विषयले कामले गर्दा आउनु भएन।
अस्तिको दिन चाहिँ आयो, हिजो काम पऱ्यो। अनि त्यही आज पनि ढलाइ होला भनेर आएको, तर सेटिङ रहेछ, सेटिङमा सघाइदिएको।
ए आज सेटिङ मात्रै रहेछ। ए हजुर, प्रगति विवरण मैले आज तपाईँहरूलाई देखाएँ। यसरी सेटिङ भइरहेको छ, यसरी राम्रो काम भइरहेको छ। ल यसरी चाहिँ सेटिङको काम भइरहेको छ। ल धमाधम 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 भइरहेको छ काम।
यो तारहरू एकपट्टि राख्नु पर्यो।
ल गजबको काम भइरहेको छ। सर नमस्कार है।
नमस्कार
ए हजुर, धमाधम सेटिङ गर्दै हुनुहुँदो रहेछ। ए आज चाहिँ अरू श्रमदान छैन, यो सेटिङको मात्रै होला होइन? यो सकेपछि मात्रै हुन्छ होला ठुलै श्रमदान भोलि।
मात्रै हुन्छ आज सेटिङ सकिन्छ,
ए आज सेटिङ सकिन्छ, भोलिबाट फेरि हिजोको जस्तै होइन श्रमदान गर्नुपर्छ, गुटुङटुङ पारिहाल्नुपर्छ।
हिजोको जस्तो टुङटुङ पारिहाल्नु।
जस छोटो समयमा निकै प्रगति भयो नि हाम्रो श्रमदानबाट हेर्नुहोस् सर।
धेरै भयो नि सर, धेरै।
हो यो ठेक्कापट्टा लगाएको भए तपाईँको 6 महिना लगभग लाग्थ्यो होला।
हो नि, उ त्यो गोरुका मलाई एउटा दिनु।
ए हजुर, पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म कल्याण चोक हुँदै चाहिँ स्वस्तिका चोकतिर गइरहेको छु, पानी ट्याङ्कीमा, जहाँ चाहिँ ड्रेन 2 दिनदेखि बनिरहेको छ र काम कति पुग्यो र के के भइरहेको छ र भन्ने कुरा चाहिँ म त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु। ल आउनुहोस् है त, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल महानुभावजीहरू, स्वस्तिका चोक आइसकेको छु। ल 2 दिनदेखि यहाँनिर श्रमदान चलिरहेको छ र यहाँनिर ड्रेन बन्ने काम भइरहेको छ र हिजो अस्तिको दिन 2 दिनमा कति कामको प्रगति भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु र आज चाहिँ विशेष गरेर के काम भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल आउनुहोस्, म सँगै सँगै भिजिट गरौँ, के के काम भइरहेको रहेछ म तपाईँहरूलाई देखाउने छु। ल यहाँ, ओहो, ल यहाँनिर यसरी तार जाली लगाइसकेको छ भने यहाँनिर धमाधम लाउने यहाँनिर काम भइरहेको छ। नमस्कार भले भाइ, नमस्कार है। ल है, काम धमाधम हुँदै रहेछ।
एकदम गजब।
ल ठिक छ, यहाँनिर काम एकदमै अहिले गजबले काम भइरहेको रहेछ। ल प्रगति 2 दिनमा यहाँनिर एकदमै ठुलो प्रगति भएको छ। हेर्नुहोस्, यहाँनिर तपाईँको ढलाई भएर पनि यहाँनिर तपाईँको तार जालीहरू लगाइसकेको छ भने यहाँनिर ल यसरी चाहिँ कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाउने छु। ल यसरी चाहिँ यहाँनिर बालुवा गिटीहरू छ भने यहाँनिर चाहिँ तपाईँको ल यसरी काम भइरहेको छ, धमाधम धमाधम भइरहेको छ यहाँनिर काम यसरी चाहिँ एकदम। नमस्कार है हजुर, नमस्कार। धमाधम काम गर्दै हुनुहुन्छ?
बाटो चाहियो भन्नुभयो कि उहाँ घरको मान्छेले, यता स्कुटी निक्लेन अरे।
ए हजुर हजुर, ए हजुर,
हिजो स्कुटी लिएर निस्क्यो, झन्डै ड्रेनमा गएन भन्नुहुन्छ, त्यही भएर यसो पास गराइदिनु लाग्यो।
ए हजुर हजुर, ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुर। एकदम उहाँले चाहिँ यहाँ बाटो स्कुटी, घर मालिकको स्कुटी चाहिँ को लागि चाहिँ यहाँनिर बाटो बनाइदिँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ। यहाँनिर ल यसरी चाहिँ काम भइरहेको छ धमाधम। ल यहाँनिर के भएछ हजुर?
यो
ए अलि लुज भएछ?
नट बोल्टो नै नभएर
ए कस्नु भएको? ए ल नमस्कार है सर, नमस्कार। यहाँ धमाधम काम गर्दै हुनुहुँदो रहेछ। ल यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ भने आज चाहिँ विशेष गरेर यो श्रमदान चाहिँ तपाईँको यो तार जाली के के लाउने मात्रै रहेछ होइन, सेटिङको लागि मात्रै होइन?
ए सेटिङ हुँदैछ, सेटिङको लागि। हजुर,
ए अनि के बिहानै आउनुभयो हजुर?
हजुर, म बिहानै आएको।
ए हजुर
त्यही प्लाइवुड ओसार्दा ओसार्दा अरू पनि साथीहरू आयो र ओसार्नु थाल्यो।
हजुर, अरू साथीहरू पनि आयो। तपाईँको शुभ नाम भनिदिनु।
पिबी मगर।
ए हजुर, अनि बिहानै आउनुभयो हजुर?
म 7 बजी आएको आज।
7 बजे आउनुभयो भनेपछि आज दिनभरि?
हजुर, अब आइ त हाल्यो भनेर के फर्किनु भनेर यहाँ लागेको।
ए हजुर, अँ ठिक छ ठिक।
म त ढलाइ होला भनेर आएको, हिजो आएन नि त म।
ए हजुर, ए हजुर हजुर, हिजो काम विषयले कामले गर्दा आउनु भएन।
अस्तिको दिन चाहिँ आएँ, हिजो काम पऱ्यो। अनि त्यहाँबाट आज पनि ढलाइ होला भनेर आएको, तर सेटिङ रहेछ, सेटिङमा सघाइदिएको
ए आज सेटिङ मात्रै रहेछ। ए हजुर हजुर। अनि आज पब्लिकमा कार्यक्रम छ नि 11 बजेबाट, 11 बजेबाट कार्यक्रम छ, 11 बजे सुरु हुन्छ।
छ अरे। तर यस्तो घाम छ क्या, उभिराख्नुपर्छ होला। कति बजीसम्म?
अनि त्यस पछाडि अब खोइ बेलुका त अब यसो ऊहरू मात्रै लाग्ने होला।
बेलुका कति बजीसम्म?
मेयर साहब चाहिँ 11 बजे आउनुहुन्छ होला, उद्घाटन के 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 होला सायद होला कि होला सायद।
ए उद्घाटनको लागि। त्यसो भए बेलुकासम्म हुन्छ होला,
आज र भोलि अरे 2 दिन अरे भन्ने कुरो छ।
2 दिन। ए
अब त्यतातिर पनि छ अरे, तर तपाईँ त यहाँनिर एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ, महान काम है एकदम।
हजुर, यहाँ हुँदै काम गर्दैछु।
ल, धेरै लामो समयबाट तपाईँले चाहिँ श्रमदान गरिरहनु भएको छ है, धरानी जनताको लागि, आफ्नो लागि होइन, समाजलाई चाहिँ नि विकास को अब कायापलट गर्नु पर्यो भन्ने तपाईँको सोचाइ होइन।
हजुर हजुर, हजुर हजुर हजुर,
अनि मेयर हर्क साम्पाङलाई चाहिँ साथ दिइरहनु भएको छ होइन, 3 वर्षदेखि तपाईँले साथ दिइरहनु भएको छ, काम गरिरहनु भएको छ।
साथ दिइरहेको छ, 3 वर्षदेखि साथ दिइरहेको हजुर, त्यही त।
कति अरूको आश गर्ने होइन, कति नेताहरूलाई गाली गर्ने होइन, अब गाली गर्नु छोडेर आफै गर्नुपर्छ भन्ने पाठ सिकाउनु पर्यो कामबाट होइन।
हजुर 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 हजुर
होइन, हामीले गाली गरेर होइन, कामबाट चाहिँ पाठ सिकाउनु पर्यो भन्ने सोच छ हजुरको।
हजुर हजुर।
ए ल हस्, धेरै धेरै धन्यवाद।
अब यहाँ एकजना दाजु यहाँ ऊ त्यहाँ झन्डा छ नि, उहाँको भाइ पनि यहाँ श्रमदान गर्नुहुन्छ नि, हामी उहिलेदेखि चिनाजाना थियो।
हजुर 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 हजुर
अनि उहाँ पनि यो सबै टोलवालासँग सल्लाह भएछ, सल्लाह गरेछ, बिहान सल्लाह भएर अनि यहाँ अघि सबैलाई भन्नुभएको थियो कि अब यो सबैको सल्लाहमा नि यो श्रमदानबाटै उता बनाउनु दिनुहुन्छ अरे म मेयर साहबलाई भनेर।
हजुर हजुर। ए अँ, तलतिर पनि श्रमदानबाटै गर्ने कुरा।
उता पनि श्रमबाटै, अब ठेक्कामा कहिले हौ कहिले होइन, त्यो वही कुरा गर्नुभएको छ अरे सबैजना।
हजुर हजुर। अब तपाईँको ठेक्काबाट त प्रक्रिया रूपमा होइन, प्रक्रिया हजुर पर्खिनु पर्यो, प्रक्रियागत रूपमा नियम कानुनहरू के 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 मिलाउँदा ओर्दा त टाइम लाग्छ होइन।
पर्खिनु पऱ्यो नि त, टाइम लाग्छ। हो त्यही यसो सुन्दाखेरि सबै भेला भएर भोलि मेयर साहबसँग सल्लाह गर्ने अरे।
ए हजुर,
अनि तल कहाँ नारायण चोकसम्म पनि कहाँसम्म श्रमबाटै बनाओस् भनेर उहाँको विचार सोच छ अरे यहाँको टोलको बासिन्दाहरू।
ए हजुर, बासिन्दाको हजुर
अघि भर्खर यहीँ हुनुहुन्थ्यो त्यहाँ कोही भाइहरू जानुभएछ खाना खानु।
हजुर हजुर। ए ए ल, त्यसो भए झन् राम्रो नि श्रमदानबाटै।
यो कुरा मिल्यो भने फेरि तलैसम्म जान्छ यो।
ए हजुर हजुर, ल जानकारीको लागि धन्यवाद हजुर।
ल हुन्छ भाइ, ल हुन्छ भाइ, ल।
हस् हस्। अहिले चाहिँ हाम्रो आदरणीय दाजु हुनुहुन्थ्यो, उहाँ लामो समयबाट चाहिँ श्रम अभियानमा जुटिनु भएको छ, एकदम निरन्तर खटिनु भएको छ, काम गर्दै हुनुहुन्छ। ल उहाँले जानकारी गराउनु भयो, आफ्नो विचार पनि राख्नुभयो र यहाँनिर काम सेटिङको काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाउने छु यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम सेटिङको काम भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु। ल यसरी चाहिँ सेटिङको काम भइरहेको छ, धमाधम धमाधम सेटिङको काम भएको छ। 2 दिन चाहिँ यो श्रमदानबाटै तपाईँको सबै तलको भन्नुहुन्छ भने यो सोलिङदेखि लिएर ढुङ्गाहरू लाउने सोलिङ, अनि त्यस पछाडि यो ढलाई होइन, ढलान सबै चिजहरू र अहिले चाहिँ सेटिङको काम भइरहेको छ। ल आजको काम चाहिँ यो है, प्रगति विवरण मैले आज तपाईँहरूलाई देखाएँ। यसरी सेटिङ भइरहेको छ, यसरी राम्रो काम भइरहेको छ। ल यसरी चाहिँ सेटिङको काम भइरहेको छ। ल धमाधम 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 भइरहेको छ काम।
यो तारहरू एकपट्टि राख्नु पर्छ।
ल गजबको काम भइरहेको छ। सर नमस्कार है।
नमस्कार सर,
ए हजुर, धमाधम सेटिङ गर्दै हुनुहुँदो रहेछ।
सेटिङ हुँदैछ सर आज।
ए आज चाहिँ अरू श्रमदान छैन, यो सेटिङको मात्रै होला होइन?
हजुर,
यो सकेपछि मात्रै हुन्छ होला ठुलै श्रमदान भोलि।
अब यो मात्रै हुन्छ आज, सेटिङ सकिन्छ।
ए आज सेटिङ सकिन्छ, भोलिबाट फेरि हिजोको जस्तै होइन श्रमदान गर्नुपर्छ, गुटुङटुङ परिहाल्नुपर्छ।
हिजोको जस्तो गुटुङटुङ पारिहाल्नु।
जस छोटो समयमा निकै प्रगति भयो नि हाम्रो श्रमदानबाटै होइन सर?
धेरै भयो नि सर, धेरै।
हो, यो ठेक्कापट्टा लगाएको भए तपाईँको 6 महिना लगभग लाग्थ्यो होला।
अनि उ त्यो गोरु तामालाई एउटा दिनुहोस् न।
ए हजुर
ठेक्कापट्टाबाट त अब यस्तो छ नेपालमा, अब ठेक्कापट्टा लगाएर ठेक्कापट्टा लाउने प्रणाली छ, सिस्टमै त्यस्तो छ।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि चाहिँ अब हरेक कामहरू ठेक्कापट्टा ठेक्कापट्टा भन्ने गरिन्छ।
गरिन्छ।
त्यो गुड्का मिलेको छैन रहेछ त, यति लामो छोटो छ नि।
हजुर।
हो त्यही भएर मिल्दैन है, तल भुँडी निस्किन्छ।
ल यसरी चाहिँ।
अर्को ल्याउनु त। अनि अब ठेक्काको सिस्टमले गर्दाखेरि चाहिँ अब ठेक्कैमा लाउनुपर्छ भन्ने मात्रै छ कि, अनि ठेक्कामा नलाइकन हुँदैन भन्ने कुरा छ।
हजुर हजुर हजुर
अनि श्रमदानबाट गरेको कामहरू चाहिँ कमजोरी हुन्छ भन्छ, तर कमजोरी हुँदो रहेछ कि पक्का हुँदो रहेछ यो चाहिँ भोलि आएर हेर्नु है भन्न चाहन्छु जसलाई पनि।
हजुर हजुर हजुर
हामीले गरेको काम कस्तो हुँदो रहेछ आउँदो दिनमा
हजुर कामले बताइसक्यो नि सर, होइन र? हजुर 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 हजुर
कामले अब आएर हेर्नुहोस् न पहिला, हामीले भन्नुभन्दा नि काम आएर हेर्नुहोस्, अनि कमजोरी हुँदो रहेछ कि राम्रो हुँदो रहेछ त्यसपछि
हजुर। गफको जमाना गयो नि अब एकचोटि उहाँहरूलाई चाहिँ जो जसले चाहिँ होइन तपाईँ एकापट्टबाट पक्की हुन्छ, श्रमदानबाट कच्चा हुन्छ भन्ने कामले सबै हेर्नु पर्यो। हेर्नुपछि सामाजिक सालमा स्ट्रेस ठोकमा होइन, काम हेर्नु पर्यो पहिला, अनि त्यसो फिल्डमा खट्नु पर्यो।
घरमा बसे होइन पर्यो।
हजुर
यदि हिम्मतवाला छ भने आएर हेर्नु पर्यो नि।
हजुर
अब अहिले काम कस्तो काम हुँदैछ, अब घरमा बस्ने अनि लो भएन त्यो भएन भन्नु चाहिँ मिल्दैन भन्न चाहन्छु है म चाहिँ।
हजुर हुँदैछ यहाँ है। हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ अब बोलिराख्नुभन्दा पनि गरिराख्नु चाहिँ राम्रो हो।
गरिराख्नु। हजुर।
र सबैलाई अब नर्मल गरौँ भन्न चाहन्छु।
ल हस्, धन्यवाद जानकारीको लागि सर। यहाँनिर असाध्यै राम्रो तरिकाले सेट भइरहेको छ। श्रमदानबाट पनि पक्का काम हुन्छ भन्ने खालको सरको भनाइरहेको छ। सबैलाई चाहिँ जसले गरेको छ उहाँहरू आएर फिल्डमा नै हेर्नको लागि पनि आह्वान गर्नुभएको छ। ल यसरी तीव्र गतिमा चाहिँ सेटिङ गर्ने काम भइरहेको छ र भोलिबाट चाहिँ यहाँनिर फेरि श्रमदान हुनेछ भन्ने सरले जानकारी गराउनु भएको। ल मैले आजको यहाँको सम्पूर्ण कामको विवरणहरू, प्रगतिहरू होइन, के कति भयो र कसरी भइरहेको छ भन्ने कुरो पनि मैले तपाईँहरूलाई देखाएँ। ल महानुभावजीहरू, अब चाहिँ म फेरि पनि तपाईँहरू समक्ष चाहिँ के भन्न चाहन्छु भने अब पब्लिक स्कुलतिर चाहिँ म जाँदैछु र कृपया तपाईँहरूले क्रमशः म तपाईँहरूलाई यहाँको ज्ञानको बारेमा के कस्तो काम भइरहेको छ, कसरी हुन्छ भन्ने कुरो पनि देखाउने छु होइन। भोलि फेरि यहाँ भव्य श्रमदान बन्दैछ र अहिलेको लागि पब्लिकमा कार्यक्रम छ र मेयर हर्क साम्पाङले त्यहाँनिर बोलाउनु भएको छ सम्पूर्ण त्यहाँनिर चाहिँ हाम्रो श्रमदाताहरू लगायत थुप्रो धरानेवासीहरूलाई बोलाउनु भएको छ र त्यहाँनिर चाहिँ एकदमै राम्रो खालको मेलाहरू लागिरहेको छ आज र भोलि भन्ने कुरो जानकारी छ। ल तपाईँ पनि लाइक सब्सक्राइब गर्नु होला। मेरो अनलाइन घर कहाँनिर छ?
घर चाहिँ मेरो धरान 11 शिवजी।
धरान 11 शिवजी चोक।
हजुर
ए भनेपछि यो बनाइरहेको छ, एकदमै घाम तातो छ, त्यो भएर तपाईँलाई माया लाग्यो।
हजुर
पानी पनि कति दुई कार्टुन?
हजुर, दुई कारणले अब उहाँले भन्यो यसो जाँदा अब घाममा खट्ने समस्याहरू त्यो त त्यो ट्र्याक्टर कि के त्यो त हेमले भिर्काएको रहेछ अनि अहिले अनि मान्छे यस्तो चाहिँ हुँदो रहेछ।
ए दुई कार्टुन। हजुर हजुर। ए हजुर हजुर।
म त अचम्म लाग्छ कस्तो मान्छे जन्म लिएको छ क्या यहाँ।
ए हजुर हजुर।
राम्रो पनि छ, कस्तो खालको हेर्नु
एकदम मान्छेको सोच नै कस्तो छ।
कस्तो एकदमै मेरो चाहिँ कहिले पनि यस्तो सोच विचार चाहिँ आउँदैन तपाईँको।
हजुर
सबैले गरौँ खाउँ सबैले भन्ने। अब म त यहाँ अचेल त श्रममा आएको पहिला पहिला माथि आपकाती कता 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 गइयो, अब त सकिँदैन कि हजुर।
हजुर।
बिसन्च बिसन्च पनि छ र म अहिले म माथि हिँडेको अनि यसो हेरेँ, अनि त्यहाँ पानी, त्यहाँ चिसो पानी।
ए हजुर, चिसो पानी दिनुभयो।
हजुर
ए तपाईँको एकदमै ठुलो मन रहेछ।
हजुर
तपाईँले यसो कामको तलमा काम गरिरहेको होइन, हाम्रो आदरणीय दाजुभाइहरूले पानी खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर, है त।
हजुर हजुर हजुर, मेरो धेरै धेरै धन्यवाद। हस् हजुर।
हस् धन्यवाद हजुर। हस्।